श्री वृन्दावन बिहारी लाल को जय। आउनुहोस् भक्तवृन्द, पाप गर्दा नर्कमा कस्ता कस्ता यातना भोग्नुपर्छ, जुन यातना सुन्दा पनि हृदय थर्र हुन्छ, काम्छ, शरीर काम्छ भन्ने त्यो भोग्नु पर्दा त अत्यन्त कष्टदायक हुन्छ। त्यस हुनाले ती नर्कमा भोगिने यातनाहरू म भजन मार्फत हजुरलाई बताउन गइरहेको छु। हर शास्त्रले वर्णन गरिएको छ यो, है, भागवतमै पनि छ, अन्य पुराणमा वर्णन गरिएको छ। र हामी यसलाई श्रवण गरौँ, मनन गरौँ र त्यो पापबाट बचौँ र त्यो नर्क जानु नपरोस्, त्यो यातना भोग्नु नपरोस् भन्ने त्यस्तो हामीले हृदयमा एउटा दृढ निश्चय गरेर कार्य गरौँ। आउनुहोस्, अब म सुनाउँछु। कहिले लगे पक्रेर साराले, खडा गर्दै चिर्छन् रे आराले, जिउमा सरर झर्छ अरे खुनको धारा भुइँमा तरर, जिउमा सरर झर्छ अरे खुनको धारा भुइँमा तरर। निर्दयीले लैजालान् घिसार्दै, थप्पड दिँदै लछार्दै पछार्दै, रगत छदाउँदै गर्थे पाप चाख्न मजा भन्दै सुनाउँदै, रगत छदाउँदै गर्थे पाप चाख्न मजा भन्दै सुनाउँदै। ताता तेलका कराईमा हाल्छन् रे, आगो लाउँदै पकाउन थाल्छन् रे, ज्यादै सताई मर्या बाबा मर्या भन्दै रुला कराई, ज्यादै सताई मर्या बाबा मर्या भन्दै रुला कराई। मार्छस् अहिले भनेर समाउँदै पड्काउँछन् रे जमिनमा घुमाउँदै, लुगा फिटे झैँ उठाउँदै थेचार्छन् रे त्यसै ठाउँमै, लुगा फिटे झैँ उठाउँदै थेचार्छन् रे त्यसै ठाउँमै। ठाउँ ठाउँ किलाले ठोक्छन् रे, तिखा तिखा भालाले रोप्छन् रे, गर्दै गर्जना दया भन्ने कोहीमा पनि छैन अरे त्यहाँ, गर्दै गर्जना दया भन्ने कोहीमा पनि छैन अरे त्यहाँ। कहिले लगे पक्रेर साराले, खडा गर्दै चिर्छन् रे आराले, जिउमा सरर झर्छ अरे खुनको धारा भुइँमा तरर, जिउमा सरर झर्छ अरे खुनको धारा भुइँमा तरर। एक पत्र छाला सौतर्छन् रे, नुन चुक खोर्सानी गाँच्छन् रे, सास्ती दिएर कुट्छन् रे फलामेका कोर्रा लिएर, सास्ती दिएर कुट्छन् रे फलामेका कोर्रा लिएर। कहिले सिसा पगाले तपतपी लगिहालिदिन्छन् रे मुखभरि, पोल्दै भतभती जान्छ अरे पेटभित्र कस्तो आपत्ति, पोल्दै भतभती जान्छ अरे पेटभित्र कस्तो आपत्ति, जान्छ अरे पेटभित्र कस्तो आपत्ति। कहिले पक्री लान्छन् रे रुखतिर, टाउको तल खुट्टा चाहिँ मासतिर, पार्दै झुन्ड्याई दिन्छन् अरे तलबाट आगो लगाई, पार्दै झुन्ड्याई दिन्छन् अरे तलबाट आगो लगाई। कहिले गुहो मोता सिँगान रगतको खकार थुक इत्यादि जति हो, खकार थुक इत्यादि जमेको दह हुन्छ रे, त्यही दहमा लगिकन पछार दिन्छन् रे, दह हुन्छन् रे, त्यही दहमा लगिकन पछार दिन्छन् रे।
कुकुर, गिद्ध, ब्वाँसो र चितुवा, बाघ, भालु इत्यादि जन्तुका बिचमा फाल्छन् रे। जन्तुहरू छाला मासु लुच्न थाल्छन् रे, बिचमा फाल्छन् रे। जन्तुहरू छाला मासु लुच्न थाल्छन् रे। कहिले लगे जमिनमा सुताए, ठुला ठुला हात्तीले कुल्चाए, एवं रीतले नाना दुःख दिन्छन् अरे यमदूतले, एवं रीतले नाना दुःख दिन्छन् अरे यमदूतले। श्री वृन्दावन बिहारी लालको जय। भन्नुहोस् त भक्तवृन्द, सुन्दा थर्र भयो कि भएन? भोग्नु पर्दा कस्तो स्थिति होला? त्यस हुनाले हामीले हर प्रकारले हर समयमा पापबाट बच्ने काम गर्नुपर्दछ र त्यो यातनाबाट हामी मुक्त हुन्छौँ भन्दै आजको यति नै। फेरि यस्तो त म दिने नै छु र यसमा हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्दैन नबिर्सिनु होला, किनभने एउटा बुढो मान्छेको मिहिनेत हो नि, होइन? त्यस हुनाले जस्तो अब बुढो मान्छेलाई त केही दिनु पनि त पर्छ नि बुढाबुढी भनेर। अर्को म चाहिँ फेरि पण्डितले भनेको नि त केही दक्षिणा दिनुपर्छ, नभए दोष लाग्छ अरे। त्यस हुनाले हजुरहरूको दक्षिणा भनेको त्यही सब्सक्राइब हुनेछ। विशेष गरी हजुरहरूले सब्सक्राइबमा ध्यान दिनुहोला भन्दै आजलाई जय जय राधे श्याम।